सानो उमेरमा भारतको गान्धी आश्रममा पढ्न गएँ। नेपालको गान्धीवादी तुलसी मेहर, स्वर्गीय तुलसी मेहरजीले मलाई गान्धी आश्रम पढ्न लैजानुभयो। मान्छेले अर्काको निम्ति कति गर्न सक्दो रहेछ भन्ने मैले देखेँ र मलाई चाहिँ यस्तो लाग्यो कि म आफ्नो पढाइ सिद्धाएपछि, म आफ्नो गरेपछि चाहिँ म जीवनमा चाहिँ अलिकति सेवाको काम पनि गर्छु भनेर त्यो मेरो हृदयमा एकदम सिमेन्टेड भयो। म तुलसी मेहर गान्धी आश्रममा जहिले म यहाँ आउँदा पनि 16-17 घन्टा त्यहाँ बसेर सिकाउँथेँ र त्यसैको डेभलपमेन्टको लागि चाहिँ मैले यो कलागुठी खोलेँ। अनि कलागुठी संस्था खोलेपछि एउटा मेरो पिताजीको कम्पाउन्ड थियो, त्यो 3 रोपनी जग्गाको, अनि यहाँ दुईवटा घर मात्रै थियो पहिले। अनि सोसाइटी खोलिसकेपछि त्यहाँबाट फन्ड आएपछि अनि हामीले यहाँ एउटा ग्यालरी खोल्यौँ र यो सेन्ट्रल बिल्डिङ खोल्यौँ। मैले पहिलेदेखि नै माटोको भाँडो बनाउन सिकेकी थिएँ, मैले पहिलेदेखि नै खेती गर्न सिकेकी थिएँ, सबै मैले गान्धी आश्रमबाट सिकेकी हुँ। त त्यसैलाई जब मैले कलाकुटी सुरु गरेँ त कलाकुटी सुरु गर्दाखेरि नि यी सब विषयहरू मैले राखेर यो संस्थामा सुरु गरेँ।
2064 सालमा हामी एफिलिएटेड भयो नेपाल सिर्जनात्मक कलागुठी टेक्सटाइल एन्ड सेरिकल्चर इन्स्टिच्युट भनेर सिटिइभिटीले हामीलाई एफिलिएसन दियो र 4 वर्षको टिएसएलसी लेभल 4 वर्षको लागि हामीले स्वीकृति पाएका छौँ र त्यो अनुसार विद्यार्थीहरू पनि भर्ना गरेर हामीले चाहिँ 3-4 कोर्सको गरिसक्यौँ। 24 वर्षदेखि यहाँ कलागुठीमा इन्भल्भ छु र अहिले चाहिँ यहाँ म भाइस प्रिन्सिपलको रूपले गर्छु र पढाउने, विद्यार्थीहरूलाई सिकाउने र अर्को यहाँ म्यानेजमेन्ट कमिटी म्यानेजमेन्टमा पनि म छु र त्यसबाहेक मलाई ग्यालरीको जिम्मा पनि मैसँग छ। मैले ग्यालरीमा होइन अथवा स्टोर, धागोको स्टोर अनि सबै विद्यार्थीहरूले बनाएको सामानको रेकर्ड राख्ने, मूल्याङ्कन गर्ने र ग्यालरीमा राख्ने, ग्यालरीको जिम्मा लिने होइन, कोही आयो भने बिक्री गर्ने, रेकर्ड राख्ने सबै काम मैले गर्ने छु यहाँ।
मलाई चाहिँ यस्तो किसिमको काम गर्ने इच्छा थियो जो केही कुनै नेपालीहरूले गर्न नसक्ने कामहरू, त्यस्तो किसिमको कामहरू चाहिँ मलाई के लाग्यो भने कपासको खेती सुरु गर्छु र रेशमको खेती सुरु गर्छु भनेर मैले आजभन्दा 30 वर्ष पहिले यो रेशमको खेतीहरू सुरु गरेँ, कपासको खेती सुरु गरेँ। काठमाडौँ भ्यालीमा चाहिँ कपासको खेती नहुने भएको भएर हामीले गोर्खामा करिब 5 रोपनी जग्गा किनेर त्यहाँ कपासको खेती गर्दैछौँ लास्ट 15-16 वर्षदेखि, र लुबुमा चाहिँ करिब करिब 28 वर्षदेखि हामी चाहिँ रेशमको खेती गर्दैछौँ। हामीले आफ्नै संस्थामा किरा पालन गरेर हामीले चाहिँ आजसम्म करिब करिब 8,800 किसानलाई रेशमको खेती सिकायौँ। हाम्रो 800 विद्यार्थीहरूले, किसानहरूले चाहिँ आफ्नो प्रड्युस गरेको कोकुन चाहिँ आफै काट्छन्, कुनैले चाहिँ आफै काट्छन्, आफै धागो काट्छन् र बेच्छन्। कसैले केवल आफ्नो खेती मात्रै गर्छन्, कसैले खेती पनि गर्छन्, धागो पनि काट्छन्, कपडा पनि बुन्छन्, त सबै काम आफै गर्छन्।
रेशम फार्ममा पहिला हाम्रो रेशम के छ भने किम्बुको पात खुवाएर पाल्ने रेशम मात्रै यहाँ गरिन्छ। पात पूर्ण रूपले तयार भइसकेपछि अनि किरा होइन, रेशम किरा निश्चित टेम्परेचरमा 22 डिग्रीदेखि 28 डिग्रीको टेम्परेचर, रुम टेम्परेचर हुनुपर्छ। त्यसको लागि त्यो टेम्परेचर मेन्टेन गर्ने किसिमले रुम तयार गरिन्छ होइन। अनि किरा, मसिना किराहरू होइन ल्याएर अन्डा हालेर त्यसलाई ह्याचिङ गर्ने, ह्याचिङ गरेर अनि किरा पालन सुरु हुन्छ। करिब त्यो अन्डा फुटेको 35 दिनमा अनि कोकुन बनाउनलाई रियाल निकाल्न सुरु गर्छ। र एक हप्ताभित्रमा त्यो किरा तयार हुन्छ, कोकुन तयार हुन्छ। त्यो तयार भएको कोकुनलाई त्यो डायरमा राखेर किरालाई मार्ने प्रोसेस हुन्छ। अनि त्यो कोकुन त्यसरी मारिसकेपछि अब के गर्ने, अर्को grading, cocoon grading, first grade, second grade, third grade छुट्याउने तरिका हुन्छ। त्यो रेलिङ मेसिनमा फर्स्ट ग्रेड कोकुनहरू काटिन्छ र त्यसपछि हामीले जागुरी चर्खा भन्ने हुन्छ होइन, त्यो कोकुनहरूलाई जागुरी चर्खामा पनि बोइल गरेर काट्न सकिन्छ।
त्यो दुईटा चर्खाबाट काटेर रिलिङ मेसिन, झागुरी चर्खाबाट काटेर रहेको कोकुन हैन र अर्को थर्ड ग्रेडको कोकुनहरू सबलाई हामी के गर्छौँ, बोइल गरेर ह्यान्ड स्पोन चर्खा हैन, स्विङ मेसिनको त्यो चर्खा देख्नुभयो, त्यसमा ह्यान्ड स्पोनबाट काट्न सकिन्छ। यसरी एउटा सिल्क कताइको प्रोसेस त्यो हुन्छ। कलागुठीले धागोको नम्बर, ट्विस्टिङ अनि सिल्कको त्यो प्रोसेस जुन छ नि, त कति धुने, कति सफा गर्ने, कसरी सुकाउने, त्यो सम्बन्धी ज्ञान दिएको हुनाले हामीहरूले पनि सिल्क उद्योगमा हामीले राम्रो गर्न सक्यौँ भन्ने उहाँको रेस्पोन्स आइरहेछ।
खेती गर्नको लागि, रेशमको काम गर्नको लागि तपाईँलाई मल नभइकन काम हुँदैन। फेरि हामीहरू अर्ग्यानिक खेती गर्न खोजेका व्यक्तित्वहरूले त आफ्नो गाई आफ्नो पशु नभइकन त केही पनि गर्न सक्दैन। त्यस कारणले हामीले गाई पालन गर्नु पनि जरुरी छ।
गाई हामीसँग अहिले चाहिँ 5वटा छ होइन। यो सब दुईवटा दुहुना छ। दुध चाहिँ अब यहाँको जति हुन्छ उहाँ हामी सेन्टरमै, कलागुठीको सेन्टरमा धोबीघाटमै जान्छ, अनि त्यहीँ सबै त्यहीँ खान्छ। अहिले त्यति बेच्नको लागि पर्याप्त छैन, आफूलाई खानलाई संस्थामा खानलाई पुगिरहेको छ।
अब यहाँ अहिले 8-10 जना जति छौँ टोटलमा। एकजना बहिनी हुनुहुन्छ, उहाँले गाई हेर्नुहुन्छ होइन। अनि हामी चाहिँ अब यस्तो खेताकुती गोडमेल सिजनअनुसार काम गर्ने हो, गाई चराउने। म नेपाल सृजनात्मक कलागोठीमा लगभग 10 वर्षदेखि इन्भल्भ छु। म यहाँ सुपरभाइजरदेखि अरू पर्याउने सबै काम गर्छु म। जस्तो यहाँ गाई पालन, बाख्रा पालनदेखि अरू खेतीपाती सब काम गरिन्छ यहाँ।
यो चाहिँ हाम्रो खास चाहिँ फलफुलको एरिया हो। यहाँ चाहिँ हाम्रो धेरै किसिमको 8-10 थरी फलफुलको आइटमहरू छ, जस्तै हलुवा बेत, आलु बाख्रा, त्यसपछि टिमुर, स्याउहरू पनि छ। यो सबै मिक्स गरेर आफ्नो एउटा एरिया एरियामा राखेका छौँ। यो चाहिँ करिब करिब 3 रोपनीको प्लटमा चाहिँ सबै फलफुलै फलफुलले गरेका छौँ। र करिब करिब 1 रोपनीमा चाहिँ हाम्रो नर्सरी पनि छ यहाँ किमुको। यो चाहिँ हामीले खास अन्त उहाँ उता सार्नको लागि राखेको हो, यो सारी पनि राखेका छौँ। एक सिजनमा चाहिँ हाम्रो यो चाहिँ सिजनमा सार्ने हो। यो पुस माघमा एक सिजन सार्यौँ। अब यो अलिकति ठुलो भए पनि यसलाई चाहिँ अब भदौ, साउन भदौतिर सार्छौँ, त्यति बेला पनि यो सर्छ। अब अहिले भर्खर चाहिँ अहिले चाहिँ अलि यो बढ निस्किया हुनाले अलिकति मिल्दैन, यसलाई सार्दैछौँ क्रमिक रूपमा।
यहाँ तपाईँको सेरिकल्चर, सेरामिक्स पनि हाम्रो एउटा एक्स्ट्रा हो हैन। टेक्सटाइल, सेरिकल्चर बाहेक सेरामिक्स पनि यहाँ सिकाइन्छ। र सेरामिक्समा पहिलेदेखि नै, म सुरु हुनुभन्दा अलिक पहिलेदेखि नै यहाँ सेरामिक्स थियो। र विभिङमा हाम्रो के छ भने 3 वर्षे कोर्स हैन, 3 वर्ष हाम्रो सिटिबिटीको 3 वर्ष हाम्रो के यही कोर्स हुन्छ र 1 वर्षको 10 महिने ओजेटी हुन्छ। 3 वर्षमा हामीले के के गर्छौँ, फर्स्ट इयरमा हामीले स्पिनिङ र बेसिक विभिङ ट्रेनिङहरू गराउँछौँ। सेकेन्ड इयरमा विद्यार्थीहरूलाई अलग्गै आफ्नो एक डिजाइन लिएर आफै बनाउनुहोस् भनेर त्यहाँ लुम दिन्छौँ, एक एकवटा लुम उनीहरूले आफै गएर डिजाइन पनि गर्न सिक्छन्, ताना कसरी लगाउने, कुन धागो प्रयोग गर्ने, सबै उनीहरूले प्र्याक्टिकल्ली त्यहाँ हेर्छ। त्यो ज्ञान गरिसकेपछि थर्ड इयरमा जेकार्ड सम्बन्धी पढाउँछौँ हामी, डिजाइनहरूलाई उ गर्ने जेकार्ड विभिङ मेसिनबाट पुऱ्याउन सिकाउँछौँ। र त्यसको साथै डाइङ, रङ्गाई पनि, किन भन्दा धागो सेतो व्हाइट धागोको मात्रै हुँदैन, रङ्गाईको प्रयोग हुन्छ। रङ्गाई हामीले केमिकल डाइङ र नेचुरल डाइङ दुई किसिमकै डाइङ सिकाउँछौँ यहाँ। फाइबरहरू होइन, उल भनेको के हो, सिल्क भनेको के हो, कटन भनेको के हो, यिनीहरूले कस्तो किसिमको कलर लिन्छ, उनले कुन कलर लिने होइन, कटनमा कुन कलर लिने, यसको प्रोसेस के हो, यसमा के के केमिकलहरू हुन्छ, त्यो सम्बन्धी पनि हामीहरूले के ज्ञान दिन्छौँ होइन। अनि यो डाई गरेको मेटेरियललाई कहाँ सुकाउने, कसरी सुकाउने, अनि त्यसलाई कसरी आइरन गर्ने, फिनिसिङ कसरी गर्ने होइन, त्यसको मूल्याङ्कन कसरी गर्ने, स्टोर कसरी गर्ने सम्मको यहाँ पढाइ हुन्छ हामीहरूको। र हामीले यो 4 इयर्सको कोर्स सक्छौँ यसरी गरेर।
यो संस्थामा भनौँ न अहिलेसम्म हामीले करिब करिब 30,000 विद्यार्थीलाई सिकाइसक्यौँ। त मेरो एम चाहिँ के थियो भने त्यो अनपढ गाउँबाट आएको विद्यार्थीलाई चाहिँ मैले एजुकेट जस्तोमा क्यानाडा पढ्न गएँ त्यस्तै मैले चाहिँ संसारको कुनै पनि भागमा पठाउन सक्ने सक्षमता राखेर चाहिँ म पढाउन सकूँ भन्ने हृदय लिएर मैले चाहिँ यिनीहरूलाई सिकाउन सुरु गरेँ। अनि यो संस्थामा प्रोडक्सन भनेर धेरै छैन काम गरेको, नत्र त लास्ट 30 वर्षमा त हामीले धेरै कामहरू प्रड्युस गर्न सक्थ्यौँ। तर मैले लास्ट 30 वर्षमा क्रिएटिभ मान्छेहरू प्रड्युस गरेँ, जो व्यक्तिले आफ्नो जीवन बाहिर गएर राम्रोसँग गर्न सकोस् भन्ने किसिमको हृदय लिएर गर्न सकेको हुनाले देशभरमा आफ्नो काम गरिरहेका छन् उनीहरूले। त मैले जस्तो आफूले सोचेको थिएँ त्यस्तै किसिमको मैले गर्न सकिराखेको छु।
अब स्वदेशमा त तपाईँको 100-150 जनाहरू इन्भल्भ अहिले भइरहनु भएको छ। उहाँहरूले क्रिएटिभ आर्टहरू यहीँ बनाएर होइन आफ्नो सामग्रीहरू, स्वदेशी सामग्रीहरू प्रयोग गरेर विदेशमा निर्यात गरेर आफ्नो घर चलाउनु भएको छ। कतिपयले अब सोसाइटी नै खोलेर होइन उनीहरूले हस्तकला सम्बन्धी ट्रेनिङै दिने गर्नुभएको छ। यस्तोहरू हुनुहुन्छ यो किसिममा। उहाँहरू आफ्नो यो कामबाट एकदम खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्छ। उहाँहरूलाई ए यस्तो सिकेर मलाई यो भयो भन्ने छैन कि यो सिकेर म यस्तै बन्न सकेँ, मलाई खुसी लाग्छ, यति गर्न सकेँ भन्ने उहाँहरू एकदम ह्याप्पी हुनुहुन्छ। यस्तो छ।
मैले सिक्दाखेरि सृजनात्मक कला गुठीमा सिकेको हुँ। मलाई सिकाउने गुरुआमा उपाध्याय, अनि उहाँले मलाई धेरै राम्रोसँग सिकाउनु भयो। पहिलेमा त माइक्रोमीको सिकेको हो, त्यसपछि थप ढाका पनि त्यहाँ सिकेँ। अनि त्यसपछि अब यो सिलाइको, अब जस्तो बुनाइमा अरू कपडाहरू पनि बनाइयो होइन। अनि त्यसलाई चाहिँ अब सिलाइ भनौँ न मार्केटमा त्यो थान थान बेच्नुभन्दा सिलाइ गरेर बेच्दाखेरि चाहिँ फाइदा हुने जस्तो लागेर अनि त्यो काम पनि मैले गुठीमा नै सिकेको हुँ, सृजनात्मक कला गुठीमा नै। हर हामीसँग भएका जुन टुक्रा कपडाहरू भए होइन, जस्तो हामीले बनायौँ, उत्पादन गऱ्यौँ, त्यसपछि मार्केटमा दियौँ, जो बाँकी रहन्छ त्यो कपडा, अनि त्यो कपडाको के गर्ने त, त्यत्तिकै फाल्नुभन्दा त्यो टुक्राहरूलाई मिलाएर चाहिँ क्विल्ट बनाउने अब यो गरिरहेका छौँ। अब यसलाई चाहिँ फेरि अब जुन कुरो मैले सिकेँ त्यो कुरो सिकिसकेको कुरोलाई अब धेरै वर्ष भयो काम गरेको, अब चाहिँ आफूले उत्पादन मात्रै गर्ने होइन कि यसलाई सिकाउनेतिर पनि लागौँ भनेर यो ठाउँ चाहिँ अहिले ट्रेनिङको लागि सुरु गरिएको छ। भविष्यमा चाहिँ यो अपाङ्गहरूको लागि होइन, अपाङ्गहरूको लागि चाहिँ जसको खुट्टा चल्दैन हात चल्छ उहाँहरूको लागि चाहिँ काम दिने सिकाउने त्यो लक्ष्य राखेको छु।
यो शिक्षा नै के छ भने महिलासँग समय हामी खालि विभिङ बुनाइ ऊ मात्रै होइन, तपाईँ अहिले एम्ब्रोइडरी हेर्नु होइन, क्विल्ट हेर्नु, दिदीले तपाईँको अब जस्तो टापिस्ट्री विभिङ भनौँ यो, अनि तपाईँको कार्पेट विभिङ, विभिन्न किसिमको योगा कार्पेटहरू बनाएको छौँ नि, त्यो महिला रिलेटिभ। किन भन्दाखेरि पुरुषहरू त तपाईँ अन्त विदेश जहाँ कहाँ गएर कुनै पनि काम गरेर गर्नुहुन्छ, महिलाहरू घरमा बस्नुहुन्छ नि, उहाँले घरको कामको साथसाथै होइन आफ्नो आय आर्जनको केही काम पनि गर्न सक्नुहुन्छ। खालि ठुलो तान मात्रै चाहिन्छ भन्ने होइन, होइन। उहाँहरूले सानो एउटा फ्रेम लुम राखेर टापेस्ट्री उयो पनि गर्न सक्नुहुन्छ, अथवा सानो योगा कार्पेटहरू बुन्नुहुन्छ। अब महिलाहरूको के हुन्छ, जस्तो साडीहरू, कपडाहरू, सलहरू अब युज गरेर होइन थोत्रो भइसक्यो अथवा फ्याँक्ने बेला भइसक्यो भने यसलाई पनि हामी काटेर टुक्रा गरेर डोरी बनाएर योगा कार्पेटहरू बनाउन सकिन्छ। त्यसलाई फेरि रियुज गर्न सकियो होइन, उनीहरूको हात पनि त्यसमा हुन्छ र महिलाहरूलाई नै बढी उपयोगी छ। मलाई लाग्छ यो चाहिँ महिलाहरूको लागि धेरै उपयोगी शिक्षा छ जस्तो लाग्छ मलाई पनि।
यो चाहिँ नि एम्ब्रोइडरी भने धागो भरेर 4-5 वटा राखेर एम्ब्रोइडरी गरेको यो। यो चाहिँ नि 6x5को क्विल्ट हो, 3x3को क्विल्ट हो। यो चाहिँ नि
क्विल्ट हो होइन। यो यसमा यसको लागि न्यु कपडाहरू चाहिँदैन। यो 6x4को पिसहरू हो यो होइन। यसको भित्र पम्प छ। अहिले मैले यहाँ छेउ टिपिरहेको छु यसको पिस जोड्नुको लागि। यहाँ भित्र पम्प छ पातलो खालको। यो काठको लुममा होइन कटनको डोरीको यो तान लगाएर अनि यसरी डिजाइन राखेर उनको धागोले भिरेर बनाएको।
यो बनाएको मान्छे पनि बन्न मिल्छ, फुलहरू पनि बन्न मिल्छ, घर पनि बन्न मेहनत चाहिँ धेरै चाहिन्छ यसलाई।
र अब चाहिँ यो 3 वर्षमा हामीले काम पनि गरिरहेका छौँ, बुनाइको काम गरिरहेका छौँ, सिलाइको काम गरिरहेका छौँ। हाम्रो मेन फोकस चाहिँ कमन मान्छेलाई के चाहिन्छ, जस्तो कि भात पकाउँदाखेरि भाँडा समात्ने भाँडो चाहियो, कपडा चाहियो, होइन? हामीले त्यस्तो आर्ट गरिरहेका छौँ। बच्चाहरूले स्कुल जाँदाखेरि झोला चाहियो, कमन से कमन क्या, जो कि एकदम गरिबलाई पनि चाहिने त्यस्तो मालहरू हामीले बनाइरहेका छौँ। र अहिले चाहिँ हाम्रो करिब करिब 8-9 ठाउँमा त्यसको प्रदर्शन गर्ने योजना छ। एउटा कलागुठीको कम्पाउन्डमा, अर्को चाहिँ गान्धी आश्रमको कम्पाउन्डमा, अर्को चाहिँ आर्टिस्ट ग्यालरीहरूको ग्यालेरीमा 3टा, र त्यसपछि एउटा म्युजियममा, र त्यसपछि रनिङ एक्जिबिसन मोटरमा। त्यो बेलामा चाहिँ हामी माइकिङ गरेर चाहिँ आफ्नो आर्ट बेच्न जान्छौँ र त्यसबाट जति पनि पैसा आउँछ त्यो पैसाको चाहिँ आधा पैसाले चाहिँ हामी कलागुठीको जति पनि हाम्रो धेरै भत्कियो, गाई गोठ भत्कियो, खरायोको घर भत्कियो, बुनाइको घर भत्कियो, त्यो सबै घर बनाउनलाई अलिकति आधी पैसा राख्छौँ। र आधी पैसा चाहिँ हामीहरू त्यो बेलामा यस्ता बच्चाहरू जसको चाहिँ फिजिकली के भन्छ चोट लागेको बच्चाहरूलाई चाहिँ हामी उनीहरूको 5 वर्षको स्कुलको लागि चाहिँ हामी फी तिर्छौँ। त्यो हामीले आफ्नो हृदयमा राखेका छौँ र म भगवान्सँग प्रार्थना गर्छु कि त्यति हामीले गर्न सकौँ भनेर। र मैले जति पनि नर्मली चाहिँ जति पनि मैले फोटोग्राफीहरू गरेँ, जति मैले पेन्टिङहरू गरेँ, जति मैले जेसुकै मेरो क्रिएसन हो त्यो चाहिँ मैले सबै संस्थालाई डोनेट गरेर त्यसैको एक्जिबिसनहरू गऱ्यौँ र त्यसैको प्रोसिड चाहिँ संस्थालाई डोनेट गरेँ। र फेरि क्यानाडा सरकार the Society of Friends of नेपालको डोनेसनले आज हामी 25 वर्षदेखि काम गरिरहेछौँ। हाम्रो जे पनि बजेट हुन्छ त्यो बजेटमा हामीले 3-4 हजार डलर मात्रै हामीले नेपालबाट कमाउँछौँ, बाँकी सबै पैसा चाहिँ सोसाइटी अफ फ्रेन्ड्स अफ सोसाइटीले पठाउँछ। त्यसैको आधारमा हामीले काम गरिरहेका छौँ। हाम्रो क्यानाडाको अभिन्न साथीहरू, हाम्रो बोर्ड सफलको बोर्ड मेम्बरहरू सबैले यो कामलाई यति गहिरोसँग लिएको छ, सायद त्यति गहिरोसँग हामीले पनि ल्याएको छैनौँ होला। हामीहरूलाई फन्ड रेज गरिदिने, हामीहरूलाई पैसा पठाइदिने गरिरहनु भएको लास्ट यत्रो वर्षदेखि गरिरहनु भएको भएर म डाक्टर मेहता अहिले प्रेजेन्टली the सोसाइटीको प्रेसिडेन्ट हुनुहुन्छ र डाक्टर सिंह ट्रेजरर हुनुहुन्छ र सबै बोर्ड मेम्बरहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु र म बहुतै कृतज्ञ पनि छु। कलागुठीको तर्फबाट पनि, नेपालको तर्फबाट उहाँहरूलाई धेरै धन्यवाद दिन्छु।